बर्दियामा घट्यो एकदमै डरलाग्दो घटना। एकै घरका आमा छोरा मोटरसाइकलमा जाने क्रममा पछाडिबाट बाघले आक्रमण गरेर आफ्नै आमा गुमाएका छोराले अहिले यस्तो भनेका छन्। मेरै आँखा अगाडि बाघले आमालाई घिसार्दै लग्यो, तर पनि म केही पनि गर्न सकेन भन्दै छोराले भन्छन्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला खबरै खबरको सङ्गालो नयाँ खोज नेपालको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, हिजो मात्रै बर्दियामा एकदमै दर्दनाक घटना घटेको छ। उक्त घटनामा एकै घरका आमा छोरा थिए। उनीहरू बर्दियाबाट आफ्नो घर कैलालीतर्फ जानको लागि छोराले बाइक चलाएका थिए भने आमा पछाडिपट्टि बसेकी थिइन्। केही बेरमै छोराले सोलो टाइपमा बाइक चलाएको बेलामा आमालाई बाघले घिसार्दै पछाडिबाट लग्यो। दर्शकवृन्द, यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। बर्दिया निकुञ्ज क्षेत्रमा मोटरसाइकलमा पछाडि बसेकी महिलालाई बाघले झम्टेर लगेर मारेर खाएको छ। पूर्व पश्चिम राजमार्ग पर्ने बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रको अमरेनी चिसापानी खण्डमा शुक्रबार बेलुकी कैलालीको लम्कीचुरा नगरपालिका 4 कौवापुरकी 52 वर्षीय नन्दकला थापालाई बाघले मारेको हो। छोरा सन्तोषको मोटरसाइकलमा पछाडि बसेकी उनी कोहलपुर हुँदै आफ्नो घर कैलाली जाँदै थिए। बेलुकी करिब 9 बजे गुम्रा पुल नजिक घटना भएको निकुञ्ज प्रमुख संरक्षक अधिकृत विष्णु श्रेष्ठले बताए। बाघले आमालाई लगेपछि मोटरसाइकलबाट लडेका सन्तोषले सुरक्षाकर्मीलाई फोन गरेछन्। उनले भने, अनि सेनाको टोलीले राति नै खोजतलास गरे पनि आमालाई फेला पार्न सकिएन। नन्दकलाको शव क्षतिविक्षत अवस्थामा शनिबार दिउँसो राजमार्गदेखि दक्षिण घना वनको 2 किलोमिटर पर उनको शव फेला परेको थियो। उनको शव बाघले छिया छिया पारेको अवस्थामा फेला परेको थियो। मोटरसाइकलमा सवारलाई बाघले एकै ठाउँमा झम्टेर मारेको 2 दशकको अन्तरालमा यो दोस्रो घटना हो। यसअघि सन् 2058 सालमा कैलाली लम्कीको सिनेमाघर शीतल चलचित्र मन्दिरका सञ्चालक मारिएका थिए। शुक्रबारको घटनापछि सो क्षेत्रमा सेनाको गस्ती बढाइएको छ भने अनिश्चितकालका लागि दुई पाङ्ग्रे र पैदल यात्रुलाई प्रतिबन्ध लगाइएको छ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 4 कौवापुरकी 52 वर्षीय नन्दकली थापाको शव फेला परेको थियो। थापालाई गैराती बर्दिया राष्ट्रिय निकुञ्जको बाघले मोटरसाइकलबाटै झम्टिएर लगेको थियो। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी प्रवक्ता डिएसपी योगेन्द्र खड्काले शनिबार मध्याह्न 12 बजेतिर थापाको शव घटनास्थलमै फेला परेको बताए। घटनास्थलभन्दा 300 मिटर दक्षिणी पश्चिममा उहाँको शव फेला परेको थियो। डिएसपी खड्काले भने, बाघले अनुहार र दुवै पिडौला खाएको छ। देब्रे खुट्टा शरीरदेखि अलग गरेको अवस्थामा शव फेला परेको थियो। शुक्रबार राति पूर्व बाँकेको कोहलपुरबाट पश्चिम कैलाली स्थित घर जान लागेका आमा छोरा सवार मोटरसाइकलमा बाघले झम्टिएर थापालाई घिसार्दै जङ्गल लगेको थियो। मोटरसाइकलमा उनका छोरा 22 वर्षीय सन्तोष थापाले चलाएका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शुक्रबार राति 10 बजेतिर पूर्वबाट पश्चिम जाँदै गरेको सुप प 1008 प 6801 नम्बरको मोटरसाइकलको पछाडि सवार सन्तोषकी आमा नन्दकली सवार थिइन्। छोरा सन्तोषले मोटरसाइकल अलि स्लो भएको समयमा बाघले आमालाई झम्टिएर मोटरसाइकलबाट नै आक्रमण गरेको उनले प्रहरी सामु बताएका छन्। बाघको आक्रमणबाट मोटरसाइकल ढलेको र पछि आफूले नि निकुञ्ज सुरक्षाकर्मीलाई खबर गरेको सन्तोषले प्रहरीलाई बताएका छन्। घटनास्थल पूर्व पश्चिम राजमार्ग अन्तर्गत निकुञ्जभित्र पर्ने नेपाली सेनाको अमरेनी चेकपोस्टभन्दा करिब 5-6 किलोमिटर पश्चिममा रहेको जिल्ला प्रहरी प्रवक्ता खड्काले जानकारी दिएका छन्। बाघले मोटरसाइकलमा झम्टिएर मानिस बेपत्ता परेपछि निकुञ्ज टोली र निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेना हात्तीबाट खोजीमा निस्किएको भए पनि फेला पार्न सकेका थिएनन्। शनिबार बिहानदेखि थापाको खोजीका लागि नेपाली सेनाको टोली, नेपाल प्रहरीको टोली र निकुञ्ज टोली खोजीमा खटिएपछि थापाको शव बाघले खाएको अवस्थामा फेला परेको डिएसपी खड्काले बताएका छन्।
बाघले गुडिरहेको मोटरसाइकलमा झम्टिएर मानिस मारेको यस्तो घटना हालसम्म नेपालमा सुनिएको थिएन। यसैबीच उता पर्स राष्ट्रिय निकुञ्ज।